अबुई, अबुई। लामो बनाउँछु कि साथीहरू, किनभने नि सुनसान रातमा यो मेरो आत्मा। 2, 1, गो। अब चाहिँ साँच्चीको कम्पिटिसन जान्छ तपाईँहरूसँग, साँच्ची भनिदिएको। अघि चाहिँ हारिसकेँ कि, अब चाहिँ म ननस्टप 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 लडे पनि लड्छु, गिरे पनि गिर्छु। तपाईँहरूले कम्पिटिसनमा भाग लिन सक्नुहुन्छ। किन अटो ठेल्दैछ त्यो। आजको हाम्रो काम, ओ यो त गयो त, गयो त यो त। हेलो गाइस, अनि आज चाहिँ हामी तिनजना भएर चाहिँ खतरनाक भ्लग हुनेछ र आजको भ्लग पनि सुरु गरिहाल्नुपर्छ। अनि आज चाहिँ हामी बुधबार जाँदैछौँ, त्यहाँ देख्नुभयो होला तेलको डोलाहरू। अनि यो चाहिँ कावासाकी निन्जा एस्टारमा चाहिँ छ चट्टसँग लाएर पछाडि भारीसँग। अनि हाम्रो अङ्कल, स्वागत छ मदन भाइको भ्लगमा।
हेलो हेलो, हजुर धन्यवाद धन्यवाद।
कहाँ जान आँट्नु भएको आज चाहिँ? अनि
हामी चाहिँ खुन्दाबारीतिर जान लाग्दैछौँ। त्यहाँ एउटा एक्सिडेन्ट केस थियो मराउमा।
सो आज चाहिँ हामी अनि तिनजना भएर चाहिँ चटोसँग जानेछौँ र मोटो भ्लगलाई चाहिँ अब सुरु गरिहाल्नुपर्छ साथीहरू। Let's go साथीहरू। आजको मोटो भ्लग पनि सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने आजको राइड भनेको चाहिँ हल्का अफरोड, त्यस पश्चात मात्रै खतरनाक बाटो आउँदैछ। हामी चाहिँ जाँदैछौँ बुधबारे। अनि यस्तो अफरोडमा चाहिँ हामी अहिले निस्किसकेको छौँ होइन, किनभने अब यस्तो यस्तो ढुङ्गाको कुदाउँदा चाहिँ मजा हुन्छ नि त। यही जोतिएको जोतिएको पछाडिको टायर हो, अनि कति मजा त होइन। ओइ अनि यहाँ चाहिँ सब भारीको पोका धेरै भयो क्या बाइकमा, मेरो बाइकमा, त्यो बाइकमा। अनि अङ्कलहरू भारीको पोकै पोका लाएर चाहिँ आजको भ्लगलाई पनि हामीले निरन्तर निरन्तर सुरु गरिसकेको छ। र साथीहरू म के भन्न चाहन्छु भने लाइक कमेन्ट गर्नुभएको छैन भने गर्नुहोस् र सक्दो तपाईँहरूले सेयर पनि गरिदिनुहोस्। मेरो युट्युब च्यानललाई अझै मात्रामा सपोर्ट गरिदिनुहोस्, किनभने तपाईँहरूको माया ममता बेगर चाहिँ मैले केही पनि गर्न सक्दिनँ। अलिकति न्युट्रल आयो गुरगुर कस्तो हो न। So let's go guys. अनि चाहिँ फेरि पनि अहिले चाहिँ म भालजोड आइसकेको छु। आजको भिडियो चाहिँ खतरनाक हुनेछ। यो र म महेश र म भएर चाहिँ आज चाहिँ पेट्रोल ल्याउनु गइरहेछौँ नि त बुधबारे। अनि अङ्कल चाहिँ उता धुलाबारी संसारी कता कता जाँदै हुनुहुन्छ अरे नि त। सो त्यही भएर चाहिँ चटसँग लाएर पोकापाकी झुन्डाएर होइन, अनि हामी चाहिँ चटसँगले उँधोको राइडमा चाहिँ हिँडिसकेको छौँ साथीहरू। सो अहिले चाहिँ हामी एकदमै डेन्जरको लागि क्या त्यो गाडी ठोक्किने ठाउँ आइसकेको छौँ। त्यहाँ चाहिँ साथीहरू सबैभन्दा धेरै एक्सिडेन्ट हुने टर्निङ भनेको चाहिँ यहाँ तल हो। त्यो टर्निङ चाहिँ हामी फाइनली चट्टसँगले आइसकेको छ साथीहरू। त्यो ठाउँमा चाहिँ हामी एकदमै बिस्तारै कन्ट्रोलले जानुपर्ने हुन्छ नि त। सो भरे ब्याङ्गै पल्टिदियो भने त साला जिन्दगी त सकिन्छ त, धराप हुन्छ त। त्यही भएर एकदम केयरफुल भएर चाहिँ हामी त्यहाँ चाहिँ जानुपर्ने हुन्छ साथीहरू। अनि हाम्रो तर एउटा कुरा चाहिँ नि त्यो अङ्कल हेर्नु, अङ्कल कति चाहिँ हाइट हो हाम्रो अङ्कलको चाहिँ, चट्टै म यस्तो नाङ्गी नै गएको छ त, म यस्तो देखिँदैन त। अनि वाह सबैभन्दा डेन्जर यहाँ चाहिँ प्रायः जसो धेरै एक्सिडेन्ट हुने ठाउँ भनेको चाहिँ यो हो। यहाँको बार त हजारचोटि लगाइसक्यो होला सायद। यहाँ गएर गाडी ड्याम ड्याम ब्रेक फेल हुँदै ड्यामको ड्याम ठोक्किँदै ढुट्टो ढुट्टो ढुट्टो। धेरै समय पश्चात चाहिँ मैले राइड गर्न गइरहेको छु। अनि त्यो भएर बोल्ने शैली नै हराएछ क्या, किनभने मैले बिचमा चाहिँ अब फाल्टो यो भ्लगहरू चाहिँ भिडियोहरू चाहिँ हालिबसेँ नि त, फाल्टो भिडियोहरू चाहिँ हालिबसेँ, किनभने पहिल्यैदेखि ब्लास्टिङ भएको थियो क्या, जाम भएको थियो, यत्रो पोका हाल्दै त्यो हाल्दा हाल्दा मैले त भ्लग बनाउँदा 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 बोल्नै बिर्सिहालेछु कि। अनि आज त कस्तो अप्ठ्यारो के बोल्ने के बोल्ने भइरहेको छ क्या। चट्टसँग लाएर चाहिँ हाम्रो अङ्कलहरू चाहिँ कता आउडे पोए गाडी बिग्रेछ है गाइस। अब चाहिँ हामी चाहिँ टक्कसँगले इलाम र झापाको बोर्डरमा चाहिँ आइपुगिसकेको छौँ नि त साथीहरू। इलाम र झापाको बोर्डर चाहिँ हामी जोर कलशदेखि उता चाहिँ झापा, उँभो चाहिँ इलाम होइन। हाम्रो इलाम भनेको त फेरि इलाम नै हो नि त साथीहरू। अनि ओए चेकिङ दाजु त बिहान बिहानै बस्दिरहेको छ, त्यहाँ त ठोक्छ कि क्या हो, पक्रेर झम्को त्यो भन्यो भने त गाह्रो हुन्छ त हौ। अबुई अबुई लाइसेन्स ब्लु बुक हुँदा पनि डर डरले काम त रहेछ हौ जिउहरू त। म त अलिअलि मुटु होइन कि पहिला लाइसेन्स नहुँदा ब्लु बुक नहुँदा दुःखी गाडी हुँदा लाइसेन्स नहुँदा चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई डर लाग्थ्यो लाग्थेन? कमेन्ट हान्नु ल। ल बनाउँछु कि साथीहरू, किनभने नि अब पहिला पहिला चाहिँ अब भिडियो बनाउँदाखेरि टुक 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 काटे काटे गर्थेँ नि, अब चाहिँ काट्दिनँ, किनभने अब चाहिँ खतरनाक। आजको चाहिँ तपाईँलाई बरु बोर भए बोर होस्, सोर भए सोर होस्, केही पनि थाहा छैन होइन। तर आजको भिडियो चाहिँ लामो न लामो तपाईँहरूलाई हावासँगै उडी हिँड्ने। गीत गाउन आउँदैन, खतरा गायककार भए त अँ भन्नु। साला गीत गाउनु खोज्छु, घाँटीले त ए बजिहाल्छ हो, त्यही भएर। हावासँगै उडी हिँड्ने यो मेरो मन, यसुसँग सानो गाँसी आफ्नो भएको यो मन हो। ओइ चेकिङ पो हुन्छ है, ऊ ऊ ऊ ए होइन रहेछ, म त डाडा लाग्छ चेकिङ देख्ने बित्तिकै, त्यही भएर चिलस चिलस पो हुन्छु त। सुनसान रातमा यो मेरो आत्मा चसक्क भिजेको, मायालु तिमीलाई नै सम्झी म रुँदा रुँदै सिरानी भिजेको, कसलाई पो थाहा छैन, भन्नु पो भा छैन। काटे न्युट्रलमा काटे न्युट्रलमा काटे न्युट्रलमा काटे न्युट्रलमा काटे न्युट्रलमा काटे न्युट्रलमा काट्यो काट्यो साथीहरू, काट्यो न्युट्रलमा काट्यो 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 काट्यो। यस साथीहरू, मसँग च्यालेन्ज गर्ने कोही छ? च्यालेन्ज कसैले गर्छ? च्यालेन्ज गर्छ भने आऊ। 3 2 1 go start. अब चाहिँ होइन कति सेकेन्डसम्म म हात छोडेर, तर स्लो कुदायो क्या, यसले स्लो कुदायो क्या। कति सेकेन्डसम्म हात छोड्छु तपाईँले गनिसक्नु भने अघि गो भनेपछि त्यहाँदेखि कति कति घन्टासम्म कतिन्जेलसम्म हात छोड्छु तपाईँहरूले च्यालेन्ज एक्सेप्ट गर्नेले कमेन्ट गरेर च्यालेन्ज गरेर एउटा भिडियो बनाएर मलाई सेयर गर्नु सक्नुहुन्छ। त्यो भिडियो चाहिँ मलाई तपाईँले सेयर गर्नुपर्ने हुन्छ। कति घन्टासम्म चाहिँ नपक्डी कुदाउने। गयो गयो गयो, ओइ ओइ बटर, ओइ ओइ बल्ल बल्ल कटाएँ, ओइ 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 मुस्किल छ तर बानी भयो। रोडै बङ्गो छ क्या, रोडै बङ्गो छ क्या, सिधा कुद्न। ओइ बाइकै कुद्नु छोड्यो, बाइकै कुद्नु छोड्यो। जहाँसम्म पुग्छ त्यहाँसम्म त लाने हो नि त साथीहरू, कम्पिटिसन त हार्नु भएन नि त। नरोकौँ न, नरोकौँ न, हेट, बाइकै कुदेन। तेर्सो आइदियो नि त साथीहरू, तेर्सो नआएको भए त नि ओह्रालोमा त कस्तो कम्पिटिसन तपाईँले जित्नु हुँदैन, सायद जित्नु पनि भयो होला, जित्नु पनि हुन्छ होला कि। गरी गरी चाहिँ मैले साह्रो पनि बनाएको छु है। तपाईँहरूले कम्पिटिसनमा हार्नुभयो भने चाहिँ नि सक्यो नि फेरि। म त फेरि स्लो मोड गरेर भए पनि जित्ने बानी छ। स्पिड च्यालेन्ज होइन, चट्ट केटाहरूलाई चाहिँ पछाडि अघि चाहिँ केटाहरूले स्लो कुदाइदियो होइन। 3 2 1 गो। अब चाहिँ साँच्चीकै कम्पिटिसन जान्छ तपाईँहरूसँग, साँच्ची भनिदिएको। अघि चाहिँ हारिसकेँ कि अब चाहिँ म ननस्टप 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 लडे पनि लड्छु, गिरे पनि गिर्छु। तपाईँहरूले कम्पिटिसनमा भाग लिनु सक्नुहुन्छ, किनभने म के भन्छ के भन्छ के भन्छ अतिसकेँ म ओह्रालोमा स्पिड कुदेको कुदेको भइसक्यो साथीहरू। त्यही भएर तपाईँहरूले चाहिँ कम्पिटिसनमा हार्नु चाहिँ भएन साथीहरू, हार्नु चाहिँ भएन। मलाई चाहिँ जित्नुहोस्। अनि कमेन्ट बक्समा आएर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले। यो जबसम्म ओह्रालो सकिँदैन तबसम्म चाहिँ म हात छोडेर तपाईँहरूलाई च्यालेन्ज गरेर उभ्नु पनि सक्छु कि, तर नि हाइवेमा त लड्यो भने त घुँडाको छालाहरू त प्लात प्लुत नै जान्छ नि त। त्यही भएर म चाहिँ नउभु किन तपाईँहरूलाई, तपाईँहरू गाडी तान्ने ए ए झन्डै पक्रेँ नि। आया आँखामा कसम भनेको आँखामा किरा, ए यस्तो भन्दा गाह्रो हुन्छ कि, त्यही भएर हेलमेटको सिसा चाहिँ अनिवार्य छ कि साथीहरू। आए आँखामा किरा पस्यो। म फाइनली म चाहिँ बर्ने आइसकेको छु। हात छोडेर कम्पिटिसन गर्दा गर्दै आँखामा किरा पसेर होला, सायद त्यो कम्पिटिसन पनि म हारिसकेँ जस्तो लाग्दैछ, किनभने आँखामा किरा प्यासै पस्यो नि त। सो अहिले चाहिँ फाइनली बर्नेलाई पनि हामीले छुइसकेको छौँ। सो अब चाहिँ एकदमै स्ट्रेट रोड छ, अब चाहिँ एक्सिलेटर लिनै पर्ने हुन्छ, ओह्रालो बाटो छैन नि त। सो त्यही भएर कम्पिटिसन नखेलो। अनि हाम्रो दुईजना पिउसे, ए पिउसे यस्तो बोल्ने बानी चाहिँ नराम्रो, किनभने रेस्पेक्टेड अङ्कल पनि हुनुहुन्छ नि त। इन्जोय इन्जोय इन्जोय। त्यो भएर मलाई चाहिँ केटाहरू हुँदा चाहिँ अब पिउसे सिउसे भनिहाल्थेँ। सो अहिले पनि पिउसे मुखबाट निस्किएको छ, तर अङ्कलले चाहिँ भन्नु खोजेको होइन। हाम्रो अङ्कल प्लस महेश चाहिँ अगाडि अगाडि बुर्र गइराख्नु भएको छ। आजको मोटो भ्लग मलाई चाहिँ इन्जोय लागिरहेको छ, तपाईँहरूलाई चाहिँ के कस्तो लागिरहेको छ? सो I hope तपाईँहरूलाई पनि इन्जोय लागिरहेको छ। झापा बर्नेको चाहिँ चियाबारीमा हो, चियाबारीमा। अनि फाइनली टी गार्डन यस्तो बवाल थियो, यहाँदेखि नै परसम्म टी गार्डन, यहाँदेखि परसम्म टी गार्डन, सबै चियाबारी चियाबारी थियो नि त। अहिले यहाँ रोड बनाउनु खोज्यो, रोड बनाउनु खोज्यो, छोड्यो। नेपालको विकास भनेको यही हो क्या, साला गधाको बच्चाहरू बनाउनु छैन यो रोड। लुकिङ ग्लास नै बङ्गायो, त्यो मिरर नै बङ्ग्यो। अनि बरु यहाँदेखि चिया यस्तो जाँदाखेरि वा कस्तो राम्रो भनिन्थ्यो। अहिले रोड बनाउनुलाई आधी त्यो रोडा छाप्यो, छोडिदियो साला भत्तुहरू। भाइरल श्रेष्ठको फुलेको साला गधाको बच्चा फुल्नु पर्दैन। ओ हेर पर्खेर बसेछु नि म, तिम्रो मुस्कानमा हराइसके खुसी। कहिले फुल्छस्, कहिले फुल्छस् शिरीष, कहिले फुल्छस्? त मेरो भ्लगमा आउनुपर्छ, भाइरल हुनुपर्छ। फाइनली हामी चाहिँ बुधबारीको तेर्सो रोडमा चाहिँ, ओ my God, के साह्रो राम्रो हो आन्टी त। ए आन्टी होइन, केटी त। बुढीले ड्याम ड्याम हान्यो भने चाहिँ के भन्ने लास्टमा होइन, बुढीले चाहिँ घाँटीमा नेकेर टिप्दै पछाडि भन्दा डेन्जर हुन्छ त। त्यही भएर केटी देख्ने बित्तिकै वाउ वाउ भन्ने दिन गयो केटा हो। त्यही भएर छिटो बिहे नगर, छिटो बिहे नगर। ए मर जा, मर जावा तेरे बिन, तु मुझ में कुनै के गर। आइपुगेको त हौ डेस्टिनेसन त।
हाम्रो खाजा
पिरो पिरो चटपटे खाएर चाहिँ हामी फाइनली बुधबारे डुल्दैछौँ साथीहरू। अनि बाइक भइसकेपछि त खुट्टाले हिँडेर यस्तो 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 क्यामेरा घुमाएर त काम छैन नि त, त्यही भएर बाइकमै र ओ पार्ट्स हिँड ल, थोरै पार्ट्स पार्ट्स मोटरसाइकल पार्ट्स हिँड। अनि भात खुवाउनै पऱ्यो होइन बाइकलाई पनि, अनि एक्स्ट्रा पेट्रोल पनि लानुपर्छ, अनि हल्का बाइकलाई पनि भात खुवाएर लानुपर्ने हुन्छ। यहाँ चाहिँ थोरै भात खुवाइदिउँ जस्तो लाग्दैछ, तर कतिको भिड छ के भिड छ साथीहरू होइन, चट्टसँगले हेरिदियो। पेट्रोल पम्प फाइनली कहाँ कहाँ जाँदैछ चाहिँ तँ चाहिँ? गुरुरुरुरुरुरु सुरुरुरु गुरुरुरुरु गुन्द्राङ। जहिले जाम हुन्छ बुधबारेको पेट्रोल पम्प चाहिँ के भएको हो, अलिक धेरै खोल्नु छैन। अटो ठेल्दैछ त्यो। यस्तो काम पनि गर्छ पो त हाम्रो केटाहरू त, अटो ठेलिदिरहेको। के गरिरहेछौ, के गरिरहेछौ? ठेलिदिउँ कि के हो दाइलाई? पेट्रोल पनि बनायो, अनि उहाँ तलको डब्बामा पनि फुल दुइटामै भरेर चाहिँ हामी अहिले अब चाहिँ पाहाडको बाटो लागिसकेको छौँ। किनभने अब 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 थोरै यसको काम छ, किनभने अलिकति चटाकचुक मार्केटिङ सपिङ गरेर चाहिँ, बजारको सपिङ गरेर चाहिँ हामी यहाँदेखि चाहिँ कुले हान्नुपर्ने छ, माथि गएर चाहिँ हामीले काम गर्नुपर्ने छैन साथीहरू। नो, धेरै स्पिड कुदाउनु हुँदैन, यस्तो बच्चा बच्चीहरू भएकोतिर भरे आत्तिएर स्वाट्टै आइदियो भने त गाह्रो हुन्छ नि साथीहरू। यहाँदेखि चाहिँ हामी उड्नु पर्ने हुन्छ साथीहरू। त्यसले चाहिँ साइड लाइट बालेर मार्नु बिर्सिहाल्दो रहेछ नि त। अनि हामीले चाहिँ बुधबारेको यात्रालाई पनि टुङ्गाइसकेको छौँ, किनभने अब ल्याङ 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 गरेर तपाईँहरूलाई मन पर्दै पर्दैन साथीहरू। त्यही भएर काचाकुचुक खालको भ्लग चाहिँ तपाईँहरूलाई बनाएको छु। अनि फाइनली यो अहिले सिङ्गल अङ्कललाई छोडेर, ओए साइड लाइट चाहिँ किन बालिबसेको तैँले? साइड लाइट चाहिँ किन बालिबस्छस् त? मन मेरो चङ्गा भो चङ्गा। मेरो भ्लग हेर्ने मान्छेहरू नि छक्कै पर्छ होला साथीहरू, के खालको बौला हो, के खालको बौला भन्यो भने चाहिँ के भन्नु साथीहरू। आजको हाम्रो काम, ओ यो त गयो त, गयो त, यो त कहाँ गएको? बाघ साला बाघ। मेरो बाइक फेरि कुदेकै छैन क्या साथीहरू। Let's go guys, go, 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 go! Here comes it now! Whoa! Oh.
मात्रै रहेछ क्या बाइक मेरो, के भयो? धेर पेट्रोल भयो क्या, धेर पेट्रोल भयो। ऊ आची बाइक बिग्रियो कि क्या हो? हो यी बाइक गयो क्या है साथीहरू? ओ बाइक त धेरै मात्रै गर्छ त। ए खोइ साला गयो गयो गयो। आँपे भन्छ यसलाई चाहिँ, आँपे। सबैले किन आँपे भनेको होला? मेरो आँपे भनेको जाम आउनेहरू कुटिदिन्छु म सबैलाई। Let's go guys, मन मेरो चङ्गा झैँ उडेर जाँदैछ नि लैलै। साथीहरू, अनि आजको राइड भनेको चाहिँ यस्तो बबाल मजाको रोमान्टिक रोमान्टिक भइरहेछ नि त, एकदमै खतरनाक भ्लग भइरहेछ। यस्तो लान्छ त्यसले यो बाइक कुदेकै छैन आज होइन। पेट्रोल धेर भएपछि चाहिँ नि नकुद्दो रहेछ क्या साथीहरू, नकुद्दो रहेछ। कुरा बुझ्नु न तपाईँहरूले, हामीले पनि त धेर भात खायो भने कुद्दैन नि, त्यस्तै भइदिरहेछ क्या यो बाइक चाहिँ। त्यो अरू बेला यस्तो रेस हान्दैन, च्याङ बजेर जाँदा हेर्नु आज त यत्रो चाप दिइरहेको छु। मन मेरो चङ्गा भो उड्यो नि ल। गाइस, यहाँदेखि चाहिँ यस्तो बबाल भ्यू लाग्छ नि मलाई साथीहरू, देख्न सक्नुहुन्छ। स्वाट्टै परेर रोड गएर चाहिँ माथि पहाड, गुड राइड क्या, बबाल मजा आउँछ क्या साथीहरू। तपाईँहरू पनि यो ठाउँमा चाहिँ झापाको बर्नेमा आएर चाहिँ तपाईँले यो बाटोमा कुदाउनु त ओ मेम गाइस, वा त टुरुला हुन्छ क्या साथीहरू, टुरुला। चलो चलो। आम्मो, यो केटी त को हो? किताबको झोला बोकेर स्कुल गए। मायालुको माया मिठो न्यानो न्यानो काख, जाममा फस्नु कति मजा, के साह्रो मजा। साथीहरू, यस्तो जाममा पस्छ भनेर चाहिँ मलाई एक पनि लागेको थिएन कि फस्यो, जाममा पड्क्यो, जाममा पड्केर गु अड्क्यो। म डाइलेक्स पढ्दै थिएँ कि साथीहरू, भुलिदिउला यो संसार तिमी नभए। धेरै चकचक पनि गर्नु भएन नि त साथीहरू। Let's go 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 go. आमा, यो त गइदियो त, म जान्न, एकछिनमा जान्छु। रुल्स त फलो गर्नु पऱ्यो नि त होइन गाइस, रुल्स फलो गर्नु पऱ्यो। यहाँ चाहिँ अलिकति चेक पोइन्ट छ, त्यही भएर चाहिँ हो। जाउँ एक्सपल्सवाला दाइ, you not going, I'm going. हाम्रो बाजेले भनेको कसैले सुन्दैन, जामबाट उम्केर यस्तो उडिन्छ। डेन्जर भइदिएको छ गाडी त, तर त्यो गाडीको पावर भनेको नि यस्तो डेन्जर खतरनाक पावर हुन्छ नि त्यो गाडीमा, कसम भनेको मुस्किल हुन्छ नि त्यो गाडीलाई त भेटाउनु। ओइ ओइ मर्छ ए, बौला हो कि क्या यार त्यो ड्राइभर त, कस्तो कुदाइदियो हो। ओ भाइ साहब, जान्छ ए जान्छ, गाडीहरू जान्छ। आइसकेको छु म भालुझोडा साथीहरू, भालुझोडा। अघि भने नि खतरा एक्सिडेन्ट हुन्छ भनेर मैले ट्याक्कै त्यो ठाउँमा, यहाँदेखि चाहिँ डिलतिर चाहिँ गाडी पल्टेको पल्टेको गर्ने ठाउँ चाहिँ यही हो। अघि झर्दा पनि भनेको थिएँ, अहिले पनि भन्दै, किनभने यहाँ चाहिँ तपाईँहरू भालुझोडा भन्ने ठाउँमा आइपुग्नु भयो भने, यसो थाहा पाउनु भयो भने बिस्तारै कुदाउनु हो, बिस्तारै कुदाउनु, बिस्तारै। यो अब जस्तै छल्लियो नि, यसरी फुत फुत निस्किन्छ हेर्नु, यहाँ छल्लिरहेको छ नि, त्यो ठाउँमा आफूले ओभरटेक गर्नु मिल्दैन। यस्तो यी टक्क यहाँ देखियो नि, अब त्यहाँ गाडी थिएन भने टक्क देखिएको ठाउँमा चाहिँ सट्टै ओभरटेक गर्नु मिल्यो, नत्र आम्मामा जाम। यो ठाउँमा चाहिँ के साह्रो जाम लागेको, के साह्रो जाम लागेको।
रिस उठ्ने, भात खानु कि मासु खानु यस्तो ठाउँमा चाहिँ। खोइ खोइ गाडीको पछाडि अलिअलि ज्ञान दिइ हेरेको त साला जिन्दगी त झुन्डाइले त। आम्मामामामामामा ताती कहाँ अहिले सकिन्छ यो ताती। पछाडि अघि हामीले ओभरटेक गरेको गाडी आइसक्यो। छिर्नु दिएको भए त हेर्नु है साथीहरू, अल्छी नगरी हेर्नु, भिडियो नकाटी हेर्नु, भिडियो नकाटी हेर्नु। ला दामी रोकिदियो यार हामीलाई त। अनि साथीहरू आजको भ्लग चाहिँ के कस्तो लाग्यो? अनि हल्का कमेडी हान्यो, हल्का इन्जोयफुल हान्यो। यहाँ त थपक्कै यहाँ अनि हल्का इन्जोयफुल कमेडी भिडियो पनि हानिहाल्यो होइन। सट्टसँगले अलिअलि करायो, घाँटी घोक्रो सोक्रो सुकायो। अब चाहिँ हाम्रो डेस्टिनेसन भन्ने काम गर्ने जग्गामा चाहिँ हामी ट्याक्कै आइपुगिसकेको छौँ। सो ला भ्लगलाई पनि बन्द गर्छु किनभने म अब आइसकेँ नि त, जहाँ आइपुग्नु पर्ने त्यो ठाउँ आइसकेँ। अब चाहिँ हामी यहाँ गएर चाहिँ काम गर्नुपर्ने हुन्छ। के कस्तो लाग्यो आजको भ्लग होइन, हल्का इन्जोयफुल बनाएको थिएँ। घोक्रो सोक्रो सुकाएर अलिक चिल्लाएर कराएर चाहिँ तपाईँहरूलाई इन्जोय दिनु खोजेको होइन। तपाईँहरूलाई मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब सबै कुराहरू एकैचोटि गुटुटुङ गरिदिनु पर्ने हुन्छ साथीहरू होइन। अब चाहिँ सरसर हामी कामतिर लाग्छौँ।
आमामा आजको भ्लग त हाम्रो खतरा भयो नि त साथीहरू। आजको भ्लगबाट बिदा चाहन्छु किनभने आज चाहिँ खतरा चाकचाक चुकचुक त्यो पेट्रोल ल्याउनु गएको थियौँ नि त। अनि पेट्रोल सेट्रोल लिएर अब यहाँ मोबिल सोबिल हालेर यो टुटी सुटी हालेर चाहिँ मेसिनमा काट्नुपर्ने हुन्छ कि सुकेको दाउरा। अनि त्यो भएर चाहिँ हामीले बाइकहरू पार्किङ चाहिँ पर गर्छौँ। अहिलेको लागि चाहिँ हामी भ्लगबाट बिदा चाहन्छु। सबैजना tata bye bye, see you next video. अर्को भिडियो खतरा बनाउनुपर्छ। आज चाहिँ चिल्लाइ चिल्लाइ मेरो स्वर मात्रै सुक्यो नि त। सो अर्को भिडियो हेर्नुभन्दा अगाडि चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भएन भने तपाईँलाई कुटेर टुट्टो बनाउँछु भन्नु पनि मिल्दैन कि। तपाईँले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् भन्दै सबैजना tata bye bye, see you next video.